2570औं बुद्ध जयन्तीको अवसरमा रौतहटको चन्द्रपुर नगरपालिका क्षेत्रमा शुक्रबार भव्य कार्यक्रमका साथ बुद्ध जयन्ती मनाइएको छ। धार्मिक आस्था, सांस्कृतिक पहिचान र सामाजिक सद्भावलाई सशक्त बनाउने उद्देश्यले आयोजित कार्यक्रममा हजारौं बौद्ध धर्मावलम्बीहरू, विद्यार्थी, शिक्षक तथा धर्मगुरुहरूको उल्लेखनीय सहभागिता रहेको थियो। गैंडाटार, बागमती, पौराई, कप्तानटोल, टेकान, थोकरटोल तथा सिन्दुरेघारी लगायत विभिन्न स्थानबाट सहभागीहरू भेला भई चन्द्रपुर नगर क्षेत्रमा बृहत शान्ति र्याली निकालेका थिए। शान्ति, अहिंसा र सहिष्णुताको सन्देश बोकेको उक्त र्याली चन्द्रपुर 9 स्थित सिन्दुरेघारी मर्दर पुगेर विशेष धार्मिक कार्यक्रमसँगै सम्पन्न भएको थियो। कार्यक्रमको मुख्य आकर्षकको रूपमा 4 फिट अग्लो शाक्यमुनि भगवान गौतम बुद्धको मूर्ति हस्तान्तरण तथा अनावरण कार्यक्रम सम्पन्न गरेको थियो। बौद्ध जागरण केन्द्र काठमाडौँका केन्द्रीय अध्यक्ष वसन्त लामाद्वारा उक्त मूर्ति देछेन छोइलिङ गुम्बाका अध्यक्ष शिवराम तामाङलाई औपचारिक रूपमा हस्तान्तरण गरिएको हो। धार्मिक प्रवचनतर्फ गुम्बा विकास समितिका पूर्व अध्यक्ष श्रद्धेय धर्मगुरु गेसे खेन्पो थुप्थेन जिङडोलज्यूले बौद्ध धर्मका मूल मन्त्रहरू करुणा, मैत्री र मध्यम मार्गको महत्त्वबारे गहिरो धर्मदेशना दिनुभएको थियो। उहाँले भगवान समाजमा बुद्धका शिक्षाहरू अझ सान्दर्भिक भएको उल्लेख गर्नुहुँदै आचरणमा उतार्नुपर्नेमा जोड दिनुभयो। त्यसैगरी भिक्षु महासङ्घका केन्द्रीय सदस्य तथा गोल्मा राजा बुद्ध विहार चन्द्रपुर 1 का प्रमुख गुरु भन्ते मेधङ्कर स्थविरले बुद्धका सन्देशहरू व्यवहारमा लागू गर्न सके मात्रै समाजमा दीर्घकालीन शान्ति स्थापना सम्भव हुने धारणा व्यक्त गर्नुभयो। कार्यक्रम नेपाल तामाङ घेदुङ रौतहट, नेपाल तामाङ घेदुङ चन्द्रपुर नगर समिति तथा चन्द्रपुर क्षेत्रका विभिन्न बौद्ध गुम्बाहरूको संयुक्त आयोजनामा सम्पन्न भएको थियो भने औपचारिक कार्यक्रम देछेन छोइलिङ गुम्बा सिन्दुरेघारीको आयोजनामा सम्पन्न भएको थियो। कार्यक्रममा सेडु फेन्दे बौद्ध गुम्बा कप्तानटोल, गोल्मा राजा बुद्ध विहार चन्द्रपुर 1, तेन्पा दार्जिलिङ बौद्ध गुम्बा गैंडाटार, छुटिन तामाङ गुम्बा जुडीबेला, टासिलिङ बौद्ध गुम्बा बागमती, बौद्ध छोर्तेन गुम्बा बागमती क्यान्टिन बजार लगायतका धार्मिक संस्था तथा जनजागृति मावि सिन्दुरेघारी, सूर्योदय बोर्डिङ स्कुल सिन्दुरेघारी, गैंडाटार एकाडेमी जस्ता शैक्षिक संस्थाहरूको समेत सक्रिय सहभागिता रहेको थियो। यस कार्यक्रमले बौद्ध धर्मका आदर्शहरू शान्ति, अहिंसा, करुणा र सहअस्तित्वलाई समाजमा अझ मजबुत बनाउँदै धार्मिक सहिष्णुता र सामाजिक एकताको सन्देश प्रवाह गरेको आयोजकहरूले बताएका छन्।